Okay, so guys, welcome back to my new vlog. तपाईँहरूले थम्बनेल टाइटल देख्नु भइसक्यो र आजको भिडियो के को बारेमा हुनेछ भन्ने कुरामा तपाईँहरूलाई सहज जानकारी भइसक्यो होला। र यो एसईको रिजल्ट आइसकेपछि 5-6 दिनपछि मैले यो भिडियो सुट गर्दैछु। र यो भिडियो सुट मैले 5-6 दिनपछि किन गरेँ भनेदेखि एसईको बेलामा हाम्रो विद्यार्थीहरूलाई होइन, पास गरेका विद्यार्थीहरूलाई शुभकामना दिने कार्यक्रम रहेको थियो र यस्तो उता उता गर्दाखेरि माला उड्ने यताउता र मैले भिडियो बनाउनु पाएको थिइनँ र मैले अहिले 5-6 दिनपछि बल्ल भिडियो बनाउँछु र यो भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनु होला। र एसईको रिजल्ट हाम्रो स्कुलमा यसचोटि अचम्म लाग्ने आएको छ र यो अचम्म किन लाग्ने हो भनेदेखि र यो हाम्रो बङ्गलाचोली गाउँपालिकामा भरिकै सबैभन्दा बढी स्टुडेन्टहरू पास भएको हो यो एसईमा। र यो एसईमा हाम्रो स्कुलबाट 68% स्टुडेन्टहरू एसईमा एउटा पनि विषय नलागेर पास भएका छन् र यिनीहरूमध्ये सबैभन्दा सर्वाधिक अङ्क कति रहेछ, 3.51 समथिङ जिपिए लिएर हाम्रो स्कुलबाट टप भएका छन्। र बङ्गलाचोलीमा कसैले पनि यतिका जिपिए र यति धेरै स्टुडेन्टहरू पास भएका छैनन्। र हाम्रो स्कुलमा जम्मा 41 जनाले परीक्षा दिएका थिए र 41 जनामा 28 जना जति पास भएका थिए। र पास भयो हुनुको मेन कारण के थियो भने हाम्रो शिक्षकहरूको मेहनत र हाम्रो विद्यार्थीहरूको लगनशीलता र यिनीहरूको दुवैवटाको धेरै मेहनत र परिश्रम यहाँ भएको छ र धेरै खुन पसिना बगेको छ र यिनीहरूले एकदमै महत्त्वपूर्ण कामहरू गरेर आफ्नो पढाइलाई स्थान दिएका थिए र उनीहरूले आफ्नो निद्रा नभनी आफ्नो भोक नभनी पढाइ सढाइ गरेर उनीहरूले यति राम्रो नतिजा लिएका हुन्। र यो बङ्गलाचोलीभरिको सबभन्दा सर्वाधिक स्कुल हो नतिजा लिएको। र स्कुलको नाम भन्न गइरहेको छु र स्कुलको नाम रहेको श्री महेन्द्र नमुना माध्यमिक विद्यालय। र यो नमुना माध्यमिक विद्यालय नाम रहेको यसरी हो कि यहाँ नमुना नमुना विद्यार्थी रहेका छन् र यति ट्यालेन्ट मान्छेहरू रहेका छन् कि उनीहरूको परिश्रम र मेहनत देखेर दुनियाँका मान्छेहरू छक्क पर्न सक्छन्। र हाम्रो यो भिडियोलाई सेयर गर्नुहोला र हाम्रो स्कुलबाट यति धेरै विद्यार्थी पास भएका छन् र शुक्रबारको दिन हाम्रो स्कुलमा होइन शुभकामना तथा बधाई ज्ञापन कार्यक्रम रहेको छ र त्यो दिन मैले कार्यक्रम राम्रोसँग भ्लग बनाउँछु र त्यो भिडियोलाई पनि हेरिदिनु होला। आजको लागि यति नै भयो। र तपाईँहरूको स्कुलबाट कति प्रतिशत विद्यार्थीहरू पास भएका थिए त्यो सेन्ड गर्नु होला कमेन्ट बक्समा र म कम्पेरिजन गरेर हेर्छु कुन ठाउँबाट विद्यार्थीहरू धेरै पास भएका थिए। र हाम्रो स्कुलबाट बङ्गलाचोलीभरिकै सबैभन्दा धेरै स्टुडेन्टहरू पास भएका छन् र दाङ जिल्लाभरिमा हाम्रो दोस्रो तेस्रो नम्बरमा पर्छ होला यति धेरै विद्यार्थी पास भएको। र आजको लागि यति नै र फेरि अर्को यस्तै राम्रो भ्लगमा भेटौँला र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।